आज फेरि एउटा भिडियो बनाउन बाध्य भएँ र भिडियो बनाएको छु। मैले के कुरा गर्नलाई यो भिडियो बनाएको भनेर यहाँहरूले सोच्नुहोला, सबै सुन्ने हेर्ने, यो भिडियो हेर्ने सुन्नेहरूले। अहिलेको दुई तिहाईको सरकार साँच्चै नै म भन्छु एक नम्बरको फटा सरकार रहेछ है। भिजिट भिजाको काण्डा मचाउने गृहमन्त्री रमेश लेखकलाई बचाउने, भुटानी शरणार्थीको काण्डा मचाउने आर्जु राणालाई बचाउने, सहकारीको पैसा खम्प्लाक्कै खाने जीवी राईलाई बचाउने भगाउने, नेपाल झिकाउनु नसक्ने जीवी राईलाई र धनराज गुरुङ जस्ता ठगलाई संसदमा राखिराख्ने, अनि ऋषिकेश राज पोखरेल भन्ने सांसदलाई एमालेको कार्यकर्तालाई बचाउने ठगलाई, गिरिबन्धु टी स्टेटको काण्ड मचाउने ठगलाई बचाउने, आफै गरिमामय पदमा प्रधानमन्त्री भएर बस्ने व्यक्ति र रह्यो माया राईलाई सहकारी ठग्ने, चुर्लुम्मै सहकारी डुबाउने माया राईलाई बचाउने, उसको सांसद पद पनि खारेज नहुनुपर्ने, अनि जेल पनि जानु नपर्ने, एकै दिनमा धरौली तिर्ने, एकै दिनमा सफाइ पाउनु पर्ने। अनि कस्तो खालको न्यायालय हो यो? सबै न्यायालयमा त पार्टीको झोले न्यायाधीशहरू मात्रै रहेछन् भन्ने कुरा बुझ्यो। अब एउटा कुरा मलाई के भन्नु मन लाग्यो भन्दाखेरि, यसरी पार्टीको न्यायाधीश, पार्टीका झोले न्यायाधीशहरू भएपछि के तपाईँ हामीले नेपाली दाजुभाइ दिदीबहिनी तपाईँ हामीले न्याय पाउँछौँ होला? कतै पाउँदैन। निर्दोष व्यक्ति रवि लामिछानेलाई जेलमा थुनेर सहकारी पीडितहरूले पैसा पाए? पाएन। राजनीतिक प्रतिशोध गर्नु पनि कतिसम्म गर्न सकेको क्या? मर्ने बेला भइसक्यो। ए केपी बा है, बाई बने आज ठोक्दै, तिमीलाई त आदर गर्ने मनै छैन, आदर गर्नै मन पनि छैन, तर बा भन्दै मुख फुत्क्यो, स्लिप टङ भयो है। यो टङ स्लिप भनेर रविलाई सोधेको थियो नि त यिनीहरूले, अन्तिम इच्छा के हो भनेर भनेको थियो नि त होइन, मार्नलाई खोजेको थियो नि त। अनि मेरो पनि आज टङ स्लिप भयो क्या, यही भन्न चाहन्छु होइन। तर केपी ओली यार, मर्ने बेलामा त एउटा राम्रो काम गरेर मर्देऊ यार, राम्रो काम गरिदेऊ न। जति पनि सहकारी ठगहरूलाई जेल हाल होइन, भिजिट भिजाको काण्ड मचाउन जेल हाल, भुटानी शरणार्थीको काण्ड मचाउन जेल हाल, आफू पनि जेल जाऊ, सहकारी पीडितहरूको सबैको पैसा फिर्ता गराइदेऊ। तिमीलाई यसैमा भलो छ क्या, नेपाली जनताले तिमीलाई कति राम्रो स्वागत गर्छ। किन अब त मर्छु भनेर होला होइन, त्यही हो, त्यही सोचौँ।